साथीहरू, म तपाईलाई यस भिडियो सन्देशमा स्वागत गर्न चाहन्छु। आज फेरि तपाईहरुको माझमा एउटा महत्त्वपूर्ण भिडियोको साथमा म उपस्थित भएको छु। आज हामी वचन कसरी प्रचार गर्ने भन्ने विषयमा बाइबलबाट केही कुराहरू हेर्नेछौँ। दोस्रो तिमोथी 4:2 यसरी लेखिएको छ, वचन प्रचार गर, समय र बेसमयमा तत्पर बस, अर्ती देऊ, हप्काऊ, उत्साह देऊ र धैर्यमा र शिक्षा दिने कुरामा नचुक भनेर। यहाँ हामीलाई आज्ञा दिएको छ कि हामीले वचन प्रचार गर्नुपर्छ, समय बेसमयमा तत्पर बस्नुपर्छ भनेर। त्यसो भए परमेश्वरको वचन कसरी प्रचार गर्ने त? वचन प्रचार गर्ने पनि तरिका हुन्छ। यदि हामीले त्यो तरिका अनुसार वचन प्रचार गर्यो भने हामीले प्रचार गरेको वचन चाहिँ एकदमै प्रभावकारी हुन सक्छ। तर हामीले तरिका नमिलाइकन प्रचार गर्यो भने त्यो वचन त्यति प्रभावकारी हुन सक्दैन। यसकारण वचन प्रचार गर्नु महत्त्वपूर्ण कुरा हो, तर त्यसको लागि हामीले केही कुराहरू ध्यानमा राख्यौँ भने त्यो वचन चाहिँ एकदमै प्रभावकारी हुन सक्छ। हामीले कसरी वचन प्रचार गर्ने भन्ने कुराहरू हेर्नेछौँ। पहिलो कुरा चाहिँ वचन जहिले पनि प्रार्थनापूर्वक प्रचार गर्नुपर्छ। हो, हामीले वचन तयारी गर्दा पनि प्रार्थना गर्नुपर्छ। त्यति मात्र होइन, जब हामी पुलपिटमा गएर उभिन्छौँ त्यसपछि पनि हामी प्रार्थना गरेर वचन प्रचारलाई सुरु गर्नुपर्छ। प्रार्थना बिना हामीले केही पनि गर्न सक्दैनौँ। प्रार्थना नै हाम्रो लागि एउटा शक्तिशाली हतियार हो। प्रार्थना गर्नुपर्छ, प्रभु मलाई वचन बोल्नमा सहायता गर्नुहोस् र सुन्नेहरूलाई पनि त्यो कुराहरू बुझ्नलाई सहायता गर्नुहोस् भनेर हामीले प्रार्थनापूर्वक वचन प्रचार गर्नुपर्छ। यसकारण तपाईँले जहिले पनि प्रार्थनापूर्वक वचन तयार गर्नुहोस् र वचन बोल्नुभन्दा अगाडि पनि प्रार्थना गरेर सुरु गर्नुपर्छ। दोस्रो चाहिँ विषयमा रहेर प्रचार गर्नुपर्दछ। तपाईँले जुन विषयमा वचन बोल्दै हुनुहुन्छ त्यही विषयमा तपाईँले ध्यान केन्द्रित गर्नुपर्छ। धेरै प्रचारकहरूले प्रेमको बारेमा वचन बोल्छन्, त्यसपछि महासङ्कष्ट 666मा पुगेर वचन टुङ्ग्याउने गर्दछन्। त्यो चाहिँ राम्रो हुँदैन। तपाईँ प्रेमको बारेमा वचन बोल्दै हुनुहुन्छ भने प्रेम सम्बन्धी बाइबलका पदहरू र खण्डहरू लिएर तपाईँले प्रेमकै बारेमा निरन्तर वचन प्रचार गर्नुपर्छ। यताउता नभड्किनुहोस्, विषयदेखि बाहिर नजानुहोस्। हो, हामीले बोल्न पायो भन्दैमा हामी धेरै बोल्न चाहन्छौँ, तर विषयमा रहेर हामी बोल्नुपर्छ। विषयदेखि बाहिर बोल्यो भने त्यो चाहिँ त्यति प्रभावकारी हुन सक्दैन। धेरै वक्ताहरूले विषय चाहिँ राम्रो चुज गरेका हुन्छन्, तर तिनीहरू त्यो विषयमा रहँदैनन्, विषयदेखि बारम्बार बाहिर जाने गर्छन्। त्यसले चाहिँ सुन्ने श्रोताहरूको ध्यान चाहिँ भड्किन सक्छ कि एकाग्र भएर तिनीहरूले सुन्न सक्दैनन्। यदि हामी विषयमा रहेर प्रचार गर्यो भने सुन्ने व्यक्तिहरूले पनि एकदमै ध्यान दिएर सुन्छन्। यसकारण विषयमै रहेर हामीले वचन प्रचार गर्नुपर्छ। तेस्रो, समयलाई ध्यान दिनुहोस्। वचन प्रचार गर्दा समय एकदमै महत्त्वपूर्ण हुन्छ। तपाईँलाई मण्डलीमा जति समय तोकिएको हुन्छ त्यही समयमा नै तपाईँले वचन सिद्ध्याउनुपर्छ। धेरै लामो वचन प्रचार गर्यो भने त्यो त्यति प्रभावकारी हुँदैन, तर ठिक्क समय बोल्यो भने त्यो चाहिँ प्रभावकारी हुन्छ। यसकारण हामीले समयको ख्याल गर्नुपर्छ। बाइबलले भन्दछ समयको सदुपयोग गर भनेर। हामीले समयको दुरुपयोग गर्नु हुँदैन। हामीले समय पाए भन्दैमा आज मैले 1 घन्टा, 2 घन्टा, 3 घन्टा बोल्छु भनेर हामी त्यसरी वचन बोल्छौँ भने त्यो वचन त्यति प्रभावकारी हुँदैन। वचन प्रचार गर्दा जहिले पनि तपाईँको आई कन्ट्याक्ट मिलेको हुनुपर्छ। तपाईँले वचन प्रचार गर्दाखेरि मानिसहरूलाई चारैतिर हेरेर वचन प्रचार गर्नुपर्दछ। धेरै वक्ताहरूले माथितिर हेर्छन्, तलतिर हेर्छन्, यता दायाँ बायाँ हेरिरहेका हुन्छन्, तर मानिसको अनुहारमा हेर्न सक्दैनन्। तिनीहरूको आई कन्ट्याक्ट मिलेको हुँदैन क्या। यसकारण हाम्रो आई कन्ट्याक्ट पनि एकदमै महत्त्वपूर्ण हुन्छ। तपाईँले वचन प्रचार गर्दा जहिले पनि आफ्नो श्रोताहरूको आँखामा हेरेर वचन प्रचार गर्नुपर्ने हुन्छ। कसैलाई एक हेरिरहनुहोस् भन्ने होइन, त्यसले तिले लाज मान्ने सम्भावना हुन्छ, तर तपाईँको नजर चाहिँ चारैतिर हुनुपर्दछ। त्यो गर्यो भने वचन प्रचार एकदमै प्रभावकारी हुन्छ। अर्को पोइन्ट चाहिँ कसैलाई टार्गेट गरेर प्रचार नगर्नुहोस्। धेरै पास्टर अगुवाले के गर्छन् भने फलानु विश्वासीमा यस्तो समस्या छ, त्यसको लागि आज मैले वचन तयार गर्छु भनेर त्यही व्यक्तिलाई स्पेसल्ली टार्गेट गरेर वचन तयार गरेर ल्याउँछन् र मौका आउँदाखेरि ड्याङ ड्याङ भन्ने गर्दछन्। त्यो चाहिँ राम्रो होइन। वचन प्रचार गर्दा हामीले कहिले पनि टार्गेट गरेर प्रचार गर्नु हुँदैन। कसैलाई टार्गेट गरेर वचन पनि तयार नगर्नुहोस्, कसैलाई टार्गेट गरेर वचन पनि प्रचार नगर्नुहोस्। यदि तपाईँले टार्गेट गरेर प्रचार गर्नुभयो भने के हुन्छ भन्दा त्यो व्यक्तिले पनि थाहा पाउँछ कि आज अगुवाले मलाई नै भनेको भनेर। त्यसपछि त्यो व्यक्ति चाहिँ चर्च छोड्ने सम्भावना पनि हुन्छ। यसकारण हामीले कसैलाई पनि टार्गेट गरेर प्रचार गर्नु हुँदैन। परमेश्वरसँग प्रार्थना गरौँ, उहाँले जुन विषय जुन टपिक दिनुहुन्छ त्यसैमा रहेर हामीले प्रचार गरौँ, न कि फलानु व्यक्ति यस्तो छ, त्यसमा यो यो समस्या छ, म त्यसको लागि यो वचन प्रयोग गर्छु र यसरी प्रचार गर्छु भनेर हामीले त्यसरी टार्गेट प्रिचिङ कहिले पनि गर्नु हुँदैन। त्यसले चाहिँ आशिष ल्याउँदैन है।
किनभने तपाईँको चर्चमा एकजना व्यक्ति मात्र छैन, अरू थुप्रै व्यक्तिहरू हुन सक्छन्। थुप्रै व्यक्तिलाई थुप्रै कुरा तपाईँले सिकाउनु पर्छ। अब एकजनाको लागि तपाईँले वचन तयार गर्नुहुन्छ भने त अरू त भोकै हुने भयो नि त। त्यसकारण हामीले सबैलाई ध्यानमा राखेर प्रार्थनापूर्वक वचन प्रचार गर्नुपर्छ। अर्को चाहिँ सही शब्दहरू चुनाव गर्नुहोस्। वचन प्रचार गर्दा हामीले बोल्ने शब्दहरू पनि राम्रो हुनुपर्छ। हामीले पुलपिटमा गएर जस्तो पाए त्यस्तै शब्दहरू बोल्नु हुँदैन। हाम्रो मुखबाट निक्ने शब्दहरूलाई हामीले राम्रोसँग चयन गर्नुपर्छ। जे पाए त्यो कुराहरू हामीले बोल्नु हुँदैन। कतिपयको फेरि अनावश्यक थेगोहरू प्रयोग गर्छन्, होइन, हगि भनेर, त्यो पनि राम्रो हुँदैन। त्यस कारण त्यो होइन, हगि यस्ता यस्ता शब्दहरू प्रयोग नगरौँ। त्यो अनावश्यक थेगो प्रयोग गऱ्यो भने पनि त्यसले वचन चाहिँ प्रभावकारी हुन सक्दैन। अर्को पोइन्ट चाहिँ उदाहरण दिँदा जहिले पनि विषयसँग मिल्ने उदाहरण दिनुहोस् है। धेरै व्यक्तिहरूले उदाहरण एकातिरको दिइरहेको हुन्छन्, वचन एकातिर हुन्छ, त्यो चाहिँ राम्रो हुँदैन। तपाईँको विषयवस्तुसँग मिल्ने खालको उदाहरण तपाईँले दिनुपर्दछ। यदि तपाईँ चिन्ताको बारेमा प्रचार गर्दै हुनुहुन्छ भने चिन्तित व्यक्तिको उदाहरण तपाईँले दिन सक्नुहुन्छ, तर त्योभन्दा अरू नै उदाहरण तपाईँले ल्याउनुहुन्छ भने त्यो चाहिँ प्रभावकारी हुँदैन। यसरी उदाहरण दिँदा वचनसँग मिल्ने, वचनसँग म्याच गर्ने उदाहरणहरू तपाईँले तयार गर्नुपर्छ। यसकारण विषयवस्तुसँग सम्बन्धित घटनाहरू, कथाहरू तपाईँले बताउन सक्नुहुन्छ, तर अरू नै कुरा बताउनुहुन्छ भने त्यो वचन त्यति प्रभावकारी हुँदैन। यसकारण विषयसँग सम्बन्धित उदाहरणहरू तपाईँले बताउनुपर्छ, अरू कुराहरू होइन। यसकारण यी कुराहरू तपाईँले आफ्नो प्रचारमा प्रयोगमा ल्याउनु भयो भने तपाईँको वचन एकदमै प्रभावकारी हुन्छ र सुन्नेहरू सबै आशिषित हुन्छन्। तपाईँले प्रचार गरेको वचनद्वारा परमेश्वरको महिमा हुनेछ। हस् त, यति भन्दै म भिडियो बन्द गर्न चाहन्छु। फेरि अर्को भिडियोमा भेट्नेछु। यहाँहरू सबैलाई जय मसीह।